सकियो सकियो अब सकियो। अब ठ्याक्कै हामी चाहिँ यति बेला फिल्डमा आइसकेको छौँ। यो जुन प्लानिङमा चाहिँ अहिले धेरै जग्गाहरू गइसक्यो, अब थोरै जग्गा छ र थोरै जग्गा हामी यहाँ लेटाङबाट आउनुभएको छ हाम्रो दाजु। हजुरको शुभ नाम? जितबहादुर राई, लेटाङबाट आउनुभयो है जग्गा हेर्नको लागि है। ल ठिक छ। अब यतापट्टि गएँ म। हजुर बहिनीको नाम?
मेरो अस्मिता राई।
ए अस्मिता राई।
हजुर,
ए कहाँबाट आउनुभयो?
इटहरीबाट।
अरे मेरो छिमेकी पो रहेछ त तपाईँ त नि, होइन?
हजुर हजुर,
र यहाँ अस्मिता राई मेरो छिमेकी बहिनी पनि हुनुहुन्छ। आज हामी जग्गा हेर्नको लागि यहाँनिर आइसकेका छौँ। र उहाँ बुवा चाहिँ
बुवा अङ्कल हो।
ए अङ्कल हो, अङ्कलले पनि जग्गा हेर्नु हुने।
हजुर, होइन, हेर्नुको लागि मैले चाहिँ साथी लिएर आएको हो।
ए ल ठिक छ। हजुरको इटरी कहाँनिर ठ्याक्कै भन्नुहोस् त?
इटहरी हलबाट अलिकति भित्र।
ओ ल ठिक छ। आज हाम्रो बहिनीहरूलाई यो भनेको नि हेर्नुहोस् है, यो प्लानिङ छ नि,
हजुर
यो भनेको एकदम उयो लाग्छ क्या, टाइल्स उ त्यो अघि उ त्यहाँ पर छ नि, उ त्यहाँ पर छ नि, हो त्यस्तै लाग्छ क्या, यो सबै क्लियर हुन्छ।
हजुर हजुर।
भर्खर बनिँदै गरेको संरचना हो कि। अब यहाँनिर जग्गा भनेको यो अङ्कल यो सबै सकिसक्यो, यो सबै सकियो है, यो पनि सकियो।
कसरी चल्दैछ, कसरी दिँदैछ?
यो एकछिन यहाँ हाम्रो जग्गा ओनर आउँदै हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ। यो चाहिँ विशेष गरी चाहिँ होइन थोरै कमाइ गर्नुहुनेलाई चाहिँ एउटा किस्ताबन्दी सजिलो होस् भनेर चाहिँ हामीले प्लानिङ गर्नु लागेको हाम्रो चित्र कार्की सरलाई। र हजुर घर यहीँनिर हो, यहीँ घर हजुर, यहीँ मासतिर।
सरको घर पहिला पहाड कहाँ रहेछ?
पहाड त सोध्नै पर्छ उहाँलाई। र अब हेरौँ उता गएर बसौँ बहिनी, अहिले शीतलमा जाउँ त, आउनुहोस् त शीतलमा जाउँ ल, पर गएर बसौँ शीतलमा। आउँदै हुनुहुन्छ। अब दर्शकवृन्द हाम्रो यो जुन हामीले सेवा सुविधा चाहिँ भएको ठाउँमा गरेको प्लानिङ अब लगभग लगभग सकिन लाग्यो भन्दा पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि थोरै टुक्राहरू मात्रै छ। र आज इटरीबाट लेटाङबाट चाहिँ हाम्रो बहिनीहरू, हाम्रो अङ्कलहरू चाहिँ दाईहरू आउनुभएको छ। उहाँले लिने निर्णय गरेर आउनुभएको छ र थोरै जग्गा भएको कारणले गर्दाखेरि अब चाहिँ अर्को प्लानिङमा त्यस्तै सेवा सुविधा भएकै ठाउँ पाइयो भने, राम्रो ठाउँ पाइयो भने चाहिँ अर्को प्लानिङ गर्न लाउँछौँ हामी है। यति बेला चाहिँ हामी यो जग्गा लगभग लगभग सकिएको तपाईँहरूलाई जानकारी गराउँछौँ, किनकि सस्तो जग्गा र सेवा सुविधा भए ठाउँमा र ग्राहक कस्टमरलाई पनि किन्नको लागि एकदम सजिलो है, एकदम चाहिँ उहाँहरूलाई किस्ताबन्दीमा जे होस्। दर्शकवृन्द, सेवा सुविधा भएको जग्गा कति छिटो सकियो सकियो अब सकियो। फेरि अर्को प्लानिङ यस्तै सेवा सुविधा भएको चाहिँ हामी जस्तो गरिबले पनि किन्नु सक्ने जग्गा आयो भने पक्कै पनि तपाईँहरू माझ भिडियो लिएर आउने नै छौँ। यो जग्गा कसरी सकियो अब प्रष्ट हुन्छ, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र म यहाँनिर जग्गा भए ठाउँमा आएको छु। यो जति पनि फिल्डहरू देखाउनु होला परको, यो सबै यति बेला सकिसकेको हामी हजुरहरूलाई जानकारी गराउँछौँ। र अघि नै मैले भनिसकेँ है, जुन सेवा सुविधा भएको तिर्नलाई जुन हामी जस्तै गरिब मान्छेलाई चाहिँ तिर्न सजिलो हुने जग्गा चाहिँ एकदम छिटो सकिँदो रहेछ भन्ने पनि हामी बुझ्न सक्छौँ। पक्कै पनि यहाँ हाम्रो अङ्कल आउनुभएको छ। अलिकति म सोधिहाल्छु अङ्कललाई। नमस्कार अङ्कल, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर त इटरी।
इटरी।
हजुर
इटरीबाट आउनुभयो यहाँनिर मोरङको वडा नम्बर 11 सुन्दर हरैचा जग्गा लिनकै लागि आउनुभयो?
हजुर, यसो हेर्नलाई आइयो, सस्तो सुपथ मूल्यमा भनेर सुनियो।
हजुर
यसो युट्युब हेर्दाखेरि यसले यसो मन लागेर हेर्न आइयो।
हजुर हजुर। कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि, महँगो लाग्यो कि सस्तो लाग्यो तपाईँलाई?
अब ठिकै हो, अब जमाना अनुसारको महँगो सस्तो त के भनिरहँ होइन।
हजुर ठिकै हो।
हजुर,
ए अब लिने निर्णय गर्नुभयो कि के हो?
अब त्यसलाई सोच्नुपर्छ।
हो अब जग्गा पनि सकियो लगभग लगभग टुक्राहरू होइन, यहाँ एक दुई टुक्रा होला, हेर्नुहोस् ल।
हजुर,
ल यताबाट पनि म सोध्न चाहे।
हस् हस् हस्।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो शुभ नाम जितबहादुर राई, लेटाङ 2 देखि म आएको हो।
लेटाङबाट आउनुभयो, सुन्दर रहेछ, वडा नम्बर 11।
हजुर हजुर।
जग्गा लिनु भनेर कसिएर आउनुभयो के हो?
कसिएर कसिएर आएको, यसो हेऱ्यो, राम्रै लाग्यो।
हजुर, राम्रै लाग्यो।
हजुर, राम्रै लाग्यो।
र यहाँनिर तपाईँले अघि आउँदा आउँदै हामी गाडीमा आउँदा आउँदै हेरियो ठाउँहरू, यहाँनिर चाहिँ नजिक नजिक के के रहेछ देख्नुभयो?
हेऱ्यो हजुर। नजिक एकदम ठिकै छ, सुविधै देखियो, सुविधै छ, यतिकै सुविधै भन्नुपर्छ यतिकोलाई।
हजुर, बोर्डिङहरू देख्नुभयो?
बोर्डिङहरू देखियो, नगर पनि नजिकै रहेछ र बजार पनि नजिकै छ।
हजुर हजुर,
अलिकति बाटो घुमाउरोको कारणले मात्रै अलिकति टाढो जस्तो, नभए नजिकै हेर्नुहोस्, यतिकै एकदम राम्रो छ।
नजिकै। अब जग्गा त लगभग लगभग सकियो।
जग्गा एकदम ठिक छ हजुर, एकदम।
हजुर, दुई तिन टुक्रा कति होला?
हजुर हजुर
के तपाईँले चाहिँ लिने नै निर्णय गर्नुभयो?
हजुर, यतिकै मलाई चाहिँ राम्रै लाग्यो हेर्नुहोस्, राम्रै लाग्यो।
हजुर,
सबै एउटा सुविधा मैले पनि देखेँ र जग्गा पनि मलाई ठिकै लाग्यो।
ओ हजुर हजुर,
हाइवेदेखि धेरै टाढो पनि होइन, अलिकति बाटो घुमाउरो कारणले मात्रै टाढो भएको, नभए टाढो होइन।
तर पुरै ठाउँ पनि हिलोमा टेक्नु परेन नि त होइन, पिचै पिच आयो नि त होइन।
पर्दैन पर्दैन। हजुर हजुर हजुर, एकदम ठिक छ।
हजुरको विदेशमा को हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि?
मेरो छोरी हजुर अहिले बराइनमा।
ए कुन देशमा हुनुहुन्छ? ल, बहराइनमा छोरीले महिनाको 10,000 15,000 गरेर पक्कै पनि 1-2 वर्षमा त क्लियर गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
छोरीकै लागि आउनुभएको होला पक्कै पनि तपाईँ।
छोरीको लागि हजुर, छोरीको लागि।
ओ पक्कै पनि हेर्नुहोस्, तपाईँहरू जस्तो चाहिँ दुबई, कतार, बहराइन होइन, साउदी, त्यो 40-45 डिग्रीको घाममा चाहिँ काम गरेर रगत बगाएर पसिना बगाएर चाहिँ कतिपयले जोगाउनु भएको छैन पैसा है।
हजुर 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 हजुर
घरमा घर खर्च भन्यो, उता दसैँ खर्च भन्यो, तिहार खर्च भन्यो, माघे सङ्क्रान्ति खर्च भन्यो, हरेक खर्चमा सकाइराख्नु भएको छ।
हजुर हजुर हजुर
तर तपाईँहरूकै बचत होस् भनेर चाहिँ महिनाको 10,000 15,000 गरी यो ठाउँमा लगानी लगाउनु है भनेर चाहिँ हामीले तपाईँहरूको सेवा सुविधाको लागि हामी एउटा मानवताको धर्मले नै हामीले यो ठाउँमा प्लानिङ गर्न लागेको है।
हजुर हजुर हजुर
हामीले चाहिँ यो जग्गा बेचेर धेरै नाफा खान्छ भनेर नसोच्दा हुन्छ, किनकि सस्तो र तपाईँहरूको पछि त्यो भेला त्यो जुन पैसा पठाउनुहुन्छ 10-15 हजार किस्ता तिर्नुहुन्छ, पछि तपाईँ 2-3 वर्ष 4-5 वर्षमा नेपाल आउँदा डबल त्रिबल चौबल होस् होइन भनेर चाहिँ हामीले गरेको।
हजुर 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 हो, हजुर हजुर
किनकि मान्छेहरू कति वर्षपछि विदेशबाट आउँछ, खाली हात आउँछ, न के न के, कसैको चाहिँ श्रीमतीले उडाइदिन्छ सम्पत्ति, कसैको श्रीमानले उडाइदिन्छ होइन।
हो हो, ठिकै। हजुर हो, एकदम सही हो।
अनि न सम्पत्ति रह्यो, न श्रीमती नै रह्यो, न श्रीमान नै रह्यो।
हो,
त्यस्तो घटना घटिरहेको छ हाम्रो नेपालमा होइन।
घटिरहेको छ, घटिरहेको छ। हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँले किस्ताबन्दी यो जग्गामा हाल्यो भने त उहाँहरूकै नाममा हुन्छ अहिले।
एकदम एकदम हजुर
पछि उहाँहरू आएर धनी पर्चा हामी दिन्छौँ उहाँलाई होइन।
हजुर हजुर,
उहाँहरू आइन्जेलसम्म त जग्गाको पनि तिरिसक्छ होइन, रकम पनि पछि, अनि त्यो डबल त्रिपल पनि भइरहेको हुन्छ, बचत भयो नि त होइन।
तिर्सक्छ। हजुर, एकदम एकदम बचत हजुर।
पछि नेपाल आएर धरधरी रुनु परेन नि त होइन।
परेन परेन हजुर,
अब अघि नै भनिसकेँ, कसैको श्रीमती हराउने सम्पत्ति लिएर, कसैको श्रीमान हराउने सम्पत्ति लिएर भइरहेको छ।
त्यो भइराखेको छ, भइरहेछ।
त्यसै कारणले गर्दा त्यसरी नबिग्रियोस् है, त्यस्तो नहोस् है भनेर चाहिँ हामीले ल्याएको प्लानिङ पनि अब सिद्धिन लाग्यो।
हजुर
अब 2-3 टुक्रा रहेछ, कुन मन पराउनु भयो सर?
हजुर हजुर हजुर,
यता आउनुहोस् त हजुर, हजुरलाई देखाउनु भयो सरले,
यो कुन हजुर, कुन कुन कुन
कुन देखाउनु भयो उहाँलाई?
हजुर सर, यो पूर्व फर्केको छ, यता उत्तर फर्केको छ।
त्यो नक्सामा हेर्नु है, फेरि अरूको जग्गा पऱ्यो भने त खत्तम हुन्छ फेरि भोलि।
ए हुन्छ हुन्छ, यो छ, यो पूर्व फर्केको छ, यता उत्तर फर्केको छ है। हामी हेरेर अनि यो कृषि पैनी
यो हाम्रो खोला बढ्नु सक्दैन
होइन, यो त उयो पैनी हो, यो त उयो हुन्छ, ड्रेन लाग्छ यहाँ त।
हो हजुर, यहीँ नजिकै झरना पुलबाट आएको कृषि पैनी हो।
ए अच्छा हजुर
यो कृषि यहाँनिर मलाई लाग्छ यो 20 फुट रोड यहाँसम्म आउँछ होइन।
हजुर हजुर
यसमा यताको जग्गा लिँदा अलिकति फाइदाजनक चाहिँ के लाग्छ भने नि सर, यहाँ सुन्नु त, यो 20 फुटे बाटो उहाँ जान्छ होइन,
हजुर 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 हो,
भयो फाइदा चाहिँ
अनि उतापट्टिको चास गर्न पायो नि।
उता त भोग चलन गर्न पाइयो।
यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्,
रुख बिरुवाहरू सबै यो घडेरी लिनेले यो रुख बिरुवाहरू यहाँदेखि यता भोग चलन गर्न पाइयो।
हो यहाँ हेर्नुहोस् है, यो जग्गा त नि मैले किन्नु खोजेको थिएँ।
हजुर हजुर,
यहाँसम्म बाटो आउँछ, 20 फुटे बाटो, त्यो ड्रेन देख्नुभयो नि, क्यामेरामा देखाउनु होला।
हजुर हजुर
त्यो ड्रेन र यो किल्ला भनेको 20 फुटको एकदमै नापदण्ड अनुसारको बाटो हो। त्यसपछि यो जग्गा लिनेले चाहिँ यतापट्टि चास भोग गर्न पाउँछ। यहाँ कुखुराको खोर भयो, हाँसको खोर होइन।
हजुर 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 हजुर,
अब यो ड्रेन लाग्छ होइन, ड्रेन लागेपछि यो त खोला होइन, पैनी हो, पैनी हो।
ए पैनी
ड्रेन लागिसकेपछि ड्रेन माथिबाट पनि स्लाइड के भन्छ नि, यो
ढकन
हजुर,
सिमेन्टीको के भन्छ सर त्यसलाई,
ढकन ढकन
स्ल्याब भन्छ, स्ल्याब लाउँछ।
स्ल्याब।
स्ल्याब लगाइसकेपछि त्यहाँ माथि पनि हाँसलाई राख्नुभयो, त्यहाँबाट उफ्रेर झर्छ, पैनीमा नुहाइ धुवाइ गर्छ, फेरि माथि नै जान्छ होइन।
पैनीमा साबुन राखिदियो।
कति सेवा सुविधा छ यो जग्गा लिने चाहिँ है। पूर्वतिर फर्केको त्यो पनि, यो पूर्वतिर फर्किन्छ, यताको चाहिँ पर त्यो पैनीसम्म नै यति चासबोक गर्नु पाइयो।
29 नम्बर प्लट हो यो।
किन साइड गरेपछि त माथि त बसाउनु पाइयो नि त कुखुरा हाँसलाई, त्यही भएर उताको मात्रै दाम पऱ्यो यो फ्रीमा।
दाम पऱ्यो उताको मात्रै फेरिमा यो
खोइ के किन्दा खोइ के फ्रीमा भन्ने छ नि एउटा उखान, मलाई थाहा पनि।
भैँसी किन्दा पाडो पार,
ओ भैँसी किन्दा पाडो पार। तर नेपालमा त यस्तो पनि छ है, तर यहाँनिर कति कमेन्टमा गाली गर्छन् होला होइन। अब श्रीमान विदेशमा हुन्छन् होइन, यता श्रीमती बच्चाहरू हुन्छन्, बच्चा सुद्धै लिएर जान्छ, साउ बिहा चाहिँ लिएर गइदिन्छ क्या कसैले।
त्यो चाहिँ अलिक फरक हो सर। यो चाहिँ जमिन पर्यो, त्यो चाहिँ घर परिवारभित्रको कुरो, यो चाहिँ जग्गा जमिन धन सम्पत्ति जोड्ने कुरो हो।
बरोबर। हो हो हो
त्यसैले गर्दाखेरि यो तपाईँको 20 फुट बाटो भन्दा पनि अलिकति बाटो जग्गा बेसी भएकोले गर्दाखेरि हामीले उता घडेरी लिनेलाई यो भोगचलन गर्न पाउने यो रुख बिरुवाहरू छ, यो रुख बिरुवाहरू पनि भोगचलन गर्न पाइयो, निजी भयो यो।
हो
अब उयो हरियो वन नेपालको धन भन्ने हाम्रो उखानै छ होइन, त्यसो भएकोले गर्दा यो रुख बिरुवा पनि निजी बनाउन पाइयो।
हो हो। मैले भन्नु खोजेको चाहिँ सर के हो भने नि, भोलि गएर देश विदेशमा हुनेको हो होइन, साउ बिहा चाहिँ उडाइदिन्छ, धन सम्पत्ति उडाइदिन्छ होइन।
हजुर हजुर,
यसमा लगानी लगायो भने त सधैँभरिको लागि रह्यो नि त, यो त कसैले चोरेर लानु सकेन।
सुरक्षित रह्यो। यो त लाल पूर्जा हुन्छ, बकाइदा फोटो टाँसिन्छ,
श्रीमतीले चाहिँ पछाडि डोकोमा लगाएर
बोकेर लाने कुरो आएन।
आएन होइन।
हो
त्यस कारणले सही हामीले चाहिँ योजना गरेर एउटा मानवताको धर्मले, नाफाले होइन, मानवताको धर्मले चाहिँ हामीले यो गराएका छौँ।
हजुर हजुर, यो एउटा छ 11 धुर छ।
अब यता बहिनीपट्टि गएँ, तपाईँले कुन लिनुहुन्छ लु हेर्दै गर्नुहोस् ल।
11 धुर, यो 11 धुरको।
यहाँ लु यता आउनुहोस् त, यता हाम्रो छिमेकी बहिनी, मेरै छिमेकी बहिनी हुनुहुन्छ इटरीको, मेरो पनि घर इटरी नै हो, हाम्रो बहिनीको घर पनि इटरी नै हो। र उहाँ पनि इटरीबाट आउनुभएको छ आज कसिएर जग्गा लिनको लागि। हजुरको पानी हो, ठिक छ। र हजुरलाई कस्तो लाग्यो यहाँनिर ठ्याक्कै आउँदाखेरि प्लानिङ कस्तो लाग्यो तपाईँलाई?
ठाउँ चाहिँ ठिकै हो, राम्रै लागिरहेछ।
ए राम्रै लागिरहेछ।
हजुर।
हजुर विवाह, म त सोधिहाल्छु कि लिम्बूको बच्चा हो त्यही भएर। हजुर विवाहित कि अविवाहित हो?
विवाहित हो।
ए श्रीमान कहाँ हुनुहुन्छ?
मेरो यतै।
यतै हुनुहुन्छ?
हजुर।
ए जबको बारेमा त नसोधौँ होला, जे होस् हो।
जबै गर्नुहुन्छ, रोमानियाको लागि ट्राई गर्दै पनि हुनुहुन्छ, अनि जबै गर्दै हुनुहुन्छ।
ए हजुर हजुर, ठिक छ। तपाईँहरू श्रीमान श्रीमतीको लागि चाहिँ घरै बस्ने भनेर त योजना गरेर आउनुभयो होला होइन?
हजुर, हाम्रो लागि भन्दा पनि मेन चाहिँ मम्मीको लागि हो क्या यो।
ए मम्मीको लागि?
हजुर, मम्मी कुवेत,
मम्मी कहाँ हुनुहुन्छ? ल एकदम हेर्नुहोस्, हामी हरेक भिडियोमा भनिरहेका छौँ, कुवेत, मलेसिया, दुबई, कतार बस्नुहुने, महिनामा थोरै कमाउनुहुने र उहाँहरूले महिनाको 10,000 20,000 10,000 20,000 पैसा पठाएर यहाँ हामीले जम्मा गरिदिने, भोलि गएर यो जग्गा डबल त्रिपल चौबल उहाँहरू आउँदाखेरि त्यस्तो आम्दानी होस्, उहाँहरूको पैसा बचत होस्, कसैले चाहिँ तलमाथि नहोस् भन्ने एउटा मानवताको धर्मले आज हेर्नु त यी बहिनी पनि आफ्नै मम्मीको लागि आउनुभएको रहेछ। हजुरको मम्मीको नाम के हो?
नन्दमाया श्रेष्ठ।
नन्दमाया श्रेष्ठ हुनुहुन्छ कुवेतमा। उहाँले यो म यहीँबाट तपाईँलाई जानकारी गराएँ, यो कुनै चाहिँ दलाल पसेको छैन यहाँ, चाहिँ यस्तै यस्तै पैसा नभएको थोरै पैसा कमाउने है, त्यस्तै दुःख गर्ने उहाँहरूसम्म यो भिडियो पुग्छ र उहाँलाई सहज हुन्छ जिन्दगी चलाउनुको लागि। कतिपयको त घर जग्गा छैन है, भाडामा बसिरहेको छ, ओइलिने जग्गा पनि छैन, उहाँहरूको लागि मात्रै विशेष गरी यो जग्गा हामीले ल्याएका थियौँ। तर अब सकिसकेको हामी जानकारी गराउँछौँ र हजुरको मम्मीलाई पनि हामी यही जानकारी गराउँछौँ। हजुरको होइन, हजुरको मम्मीको पैसा केही तलमाथि हुँदैन। हजुरले भराइ नै अब नागरिकताको फोटोकपी दिएर त्यहाँनिर चाहिँ फर्म भरेर ओरिजिनल हामी उहाँकै नाममा चाहिँ धनी पूर्जा दिन्छौँ होइन, त्यो हामी पास गरिदिन्छौँ र हजुरले त्यो डकुमेन्ट लिएर जाँदा हुन्छ। तर उहाँ आएपछि मात्रै मम्मीको नाममा गर्नुहुन्छ भने, तपाईँको नाममा गर्नुहुन्छ भने तपाईँले अहिले नै डकुमेन्ट्स तपाईँको नाममा पास भइहाल्यो। मम्मीको नाममा पास गर्नुहुन्छ भने मम्मी आएपछि मात्रै धनी पूर्जा निकाल्नु पाउँछ, त्यो जानकारी गराएँ।
हुन्छ, हस्,
हस्, अहिले यो जग्गा हेर्न जाउँ, कुन मन पराउनुहुन्छ तपाईँले?
हुन्छ। अब यो मम्मीलाई देखाउँदै गर्नुपर्छ।
ए हस्, ल देखाउनुहोस् ल।
अहिले त अब दुईवटा मात्रै बाँकी छ भन्दै थियो।
दुईवटा मात्रै मागेको छ है।
यो पर एउटा नक्सा हालिदिनु भएको छ कि, यो हेर्नु त, यो
ए हजुर हजुर,
कति नम्बरको?
कहाँनिर गएको नि त नक्सा चाहिँ हालिदिनु भएको छ एउटा।
यो कसले हालिदिनु भएको?
यो अङ्कलले हालिदिनु भएको, कहाँनिर गएको नि,
यही एरिया हो, यही एरिया, यही एरिया हो।
यो यही एरिया हो, यो ऊ पल्लोपट्टि पछाडिको
यही हो। पछाडिको भन्नाले
यो पर
ए
बिकिसकेको हो।
छैन छैन, ए यता आउनु त म देखाउँछु।
होइन, यो त पल्लो एरिया हो क्या?
पल्लो एरिया हो। कुन अङ्कलले हालिदिनु भएको थियो नक्सा?
पल्लो एरिया हो, उयो एरिया हो, उयो एरिया।
पल्लो एरिया हो।
उताको हो।
त्यो बन्दैछ। यहाँ छ भने यो हेर्नु न तपाईँले,
यहाँ चाहिँ एउटा बाँकी छ, छिटो छिटो यो पूर्व रोजिहाल्नु न।
यो पूर्व फर्केको रोज्नु भयो भने अघि पनि तपाईँले सुन्नु भएन नि भिडियोमा भनेको, यतापट्टि चाहिँ यो 20 फुटको बाटो हो होइन, यो ड्रेन र यो किल्ला छ नि, यो 20 फुटको बाटो हो। अनि यता चाहिँ चासभोग गर्न पाइयो फ्रीमा है। अनि यसको यो भनेको खोला होइन, यो ड्रेन लाग्छ यसमा ड्रेन लाग्छ है।
यहाँ हेर्न आइरहेछु।
यो पैनी हो क्या, ऊ यता खेतबारीतिर लगेको पैनी हो, यसमा ड्रेन लाग्छ। यो एक टुक्रा छ भन्नुहुन्थ्यो। र यता पछाडिपट्टि पनि अहिले ड्रेन लगाएको छौँ हामीले, र यहाँ ड्रेन अब लाग्ने छ। यहाँ पछाडि पनि निकालेको छ है जग्गा। यहाँ सुरु हुँदैछ कि यहाँ ड्रेन लाग्नु बाँकी छ।
उँभो छैन, छैन उँभो छैन। यो कर्नरको र यो 22 र त्यो 24 र यो 22 बाँकी।
कुन यो किल्ला र यो उतो किल्ला हो?
हजुर हजुर, त्यो छाडेर यता गइसकेको छ।
ल यो गइसकेको, ल यो पनि गइसक्यो, यो पनि गइसकेछ।
हजुर, यो बाँकी छ 22 नम्बर। अब यो त्यो माथिको बैना भयो, धमाधम माथि हुने।
ए भइसक्यो, अब यो बाँकी छ है।
हजुर, यो 22 नम्बर हो।
ल
हजुर 22
यो बाँकी रहेछ बहिनी एउटा। हजुरले कुन रोज्नु भयो?
मैले सोचेको थियो, अहिले बैना भइसकेको छ होइन।
बैना भयो, आउँदैछ।
मैले मन पराएको थिएँ त्यो बैना अहिले
ए बैना भइसकेछ त्यो? हो, यसरी नै बुझ्नुपर्छ क्या अगाडि। यो हेर्नु न, मान्छे हामीलाई नि यति मान्छेले चाहिँ कराइरहेको छ, अब हामीले जग्गा देखाउँछौँ होइन, ठ्याक्कै उता अघि बैना भइसकेको हुँदो रहेछ।
होइन हुन्छ, अर्को टिम हुनुहुन्छ नि त उहाँ, अहिले म पुर्याएर आएको नि त माथि।
ओ
एउटा ग्रुप बनाएर नि कुन कुन हुँदैछ त्यो इमिडिएट खबर गर्ने क्या।
ल यहाँ मात्रै छ अरे एउटा त।
भाइले बैना लेख्दैछु भन, अहिले मैले गरिसकेँ, अपडेट भइहाल्छ नि।
हो, यहाँ कति टुक्रा छ सर? यहाँ नगएको, यहाँ बैना गरिसक्यो?
एउटा यो छ अनि यो दुईवटा।
दुई टुक्रा
हो
अनि हिजो हामीले भनेको चाहिँ त्यो बाटो त्यहाँ हामी बेलुका बसेर यो गरेको चाहिँ त्योबाट सर गएर त्यो आलीबाट ठ्याक्क निकाल्ने।
हो हो ओ उतो हाली?
त्यो आली तलैसम्म हो नि त, ऊ त्यो तल बुट्टासम्म हाम्रो त्यहाँ 5 कट्ठा।
ए हो र? कुन बुट्टासम्म? त्यो केराको बोटसम्म? ए त्यहाँसम्म हो?
यहाँदेखि बिचबाट हिजो हामीले नक्सा बनाएको थियौँ नि, बेलुका नक्सा बनाएको
ए हिजो भन्नुभएको त्यही हो? ए अनि कुन रोड देखाउनु भयो तपाईँले?
देखाएको छैन त्यो। अब हाम्रो प्लानिङ अघि हिजो हामीले सर
हो
यो अब बन्ने प्लानिङ हो
सल्लाह
ए अब भने प्लानिङ, मैले त उता पो होला भनेको थियो।
उता पनि
भनेपछि यता सकियो भने नयाँ प्लानिङ त्यहाँ खुल्छ।
भइ होइन, हामी थपिरहन्छौँ, यहीँ वरिपरि मिलाएर थप्दै गर्छौँ।
ए
थप्नुहुन्छ? ठिक छ, थप्नु पऱ्यो, तर अहिले नै भिडियोमा भन्छु, सेवा सुविधा पाउनु पऱ्यो, हुनु पऱ्यो है।
एउटै हो,
हाम्रो देश विदेशमा काम गरिराखेका बिचरा चाहिँ पसिना बगाएर कमाएका होइन, सही सदुपयोग होस्, सही ठाउँमा लगानी लागोस् भन्न चाहन्छु सर म चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर ठिकै हो। अब विदेशमा बस्नुहुनेहरूको लागि पनि अब यो गल्फ कन्ट्रीमा हुनुहुने अब 40 डिग्रीको तातो घाममा तपाईँको बसेर उहाँ खुन पसिना त्यहाँ फालेर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ दुई चार पैसा जोगाएर पठाउनु भएको पैसाले चाहिँ सुरक्षित ठाउँमा माटोमा लगानी गर्नुभयो भने भोलिका दिनमा भविष्यमा विदेश नेपालमा फर्केर आएर गर्दाखेरि मैले यत्रो दुःख गरेर कमाएको पैसा चाहिँ के गरेछु भन्दा यही माटो जोडेँ।
हो
भोलि यो माटोलाई तपाईँको ब्याङ्किङ कारोबार गरेर के गरेर दुई चार पैसा लोन निकालेर भए पनि व्यापार व्यवसाय गरेर गरी खान सकियो भन्ने हिसाबले हामीले यो 2.5 बिघाको प्लानिङ हामीले यो बनाएका हौँ, गरेका हौँ।
एकदम एकदम एकदम। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ प्रकाश कतिवटा।
प्रकाश खतिवडा हुनुहुन्छ है, चित्र कार्की सँगै साथी हुनुहुन्छ र चित्र कार्की चाहिँ धेरै भिडियोमा आउनुहुन्छ र भाइरल भइसक्नु भएको छ होइन हजुर चाहिँ।
हजुर हजुर, हामी कार्कीसँगै साथी पार्टनर हो, हामी। हजुर हो, हाम्रो चाहिँ अब धेरै अगाडिदेखि चित्र सरले हजुरहरूसँग नजिक भएर काम गरिरहनु भएको छ।
हजुर हजुर
मिडिया पार्टनरहरू तपाईँहरू, हामी कारोबार गर्ने प्लटिङहरू गर्छौँ, हामी सबै कारोबार मिलाउने, यहाँ जमिन मिलाएरदेखि लिएर बाटोघाटो संरचना सबै बनाएर कस्टमरलाई ग्राहकलाई खुसी पार्छौँ। हजुरहरूले हामीलाई यहाँ ग्राहक ल्याइदिने माध्यम बनाइदिनुहुन्छ। त्यो भएकोले हामी चित्र कार्की, म प्रकाश खतिवडा लगायत हामी सबै साथीहरू पार्टनर मिलेर हामी यो यति संरचनाहरू गरिरहेछौँ।
हो। तर फेरि यस्तो हो, फेरि ग्राहक ल्याइदिने भिडियो गर्ने मात्रै होइन, फेरि हामी निहाल्छौँ यो ठाउँ कस्तो छ।
हो त, हजुरहरूको निगरानीमा हुनु पर्यो, निगरानीमा
भएन कसैको पैसा फस्नु
कसैको पैसा फस्नु भएन।
फस्नु भएन। भोलि हजुर हामीले दायाँ बायाँ गऱ्यौँ भने हजुरहरूले भोलि खबरदारी गर्ने पनि त्यो पनि ठाउँ राखेर गर्नु।
तपाईँहरूले भोलि दायाँ बायाँ गर्नुभयो भने त हामी क्यामेरा लिएर खोज तलास गर्छौँ तपाईँ।
खबरदारी हजुरहरूले गर्ने बाटो बनाएर मात्रै गर्नुपर्ने हुन्छ।
हजुर हो, त्यस कारणले गर्दाखेरि विश्वास हो नि त होइन। तपाईँहरू एउटा विश्वासले काम गर्नुभएको छ, आजभन्दा धेरै वर्षदेखि त्यो विश्वास हो।
हामीले 8-10 वर्ष भयो यहाँ यो क्षेत्रमा गर्न थालेको।
त्यही कारणले तपाईँहरूबाट मान्छे कति पनि मान्छे एकजना मान्छे नि फसेको छैन।
होइन, फर्काउँदैनौँ पनि हामी, बिगार्दैनौँ कसैलाई बिगार्ने पनि।
त्यो हो, त्यो हो, त्यही हो, मैले त्यही त जानकारी गराएँ, त्यही
अब यहीँ हामी स्थानीय भएकोले हुनाले योभन्दा 2 वर्ष अगाडि हामीले एमासतिरपट्टि घर यो प्लानिङ गरेको थियौँ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यही गल्फ कन्ट्रीतिरैबाट रिटर्न ब्याक आएर उहाँहरूले घर बनाएर घर जीविकोपार्जन गरेर विदेश बसेर यहाँ आएर घर बनाएर घडेरी किन्नुभयो सुरुमा, त्यहाँबाट किस्ता हामीले नै घर बनाइदियौँ।
हो,
घर बनाएर बसेर अहिले यहाँ बिलाट चोक बजार नजिकै छ, उहाँहरू बालबच्चा यहाँ पढिरहेछन् नजिकको विद्यालयहरूमा, उहाँहरू यहाँ घर सब पुरा बसोबास बस्ती भई बसिरहेछ, वरिपरि देख्न सक्नुहुन्छ हजुरहरूले।
एकदम हो। त्यसै कारणले तपाईँहरू कस्तो हो, हामीले चाहिँ सबै तपाईँहरूको मन मुटु है सबै बुझेर नै तपाईँहरूसँग हामीले चाहिँ एउटा सेवा सुविधाको रूपमा चाहिँ गरौँ है भनेर सरसल्लाहले हामी तपाईँहरूसँग आबद्ध भएर चाहिँ हामी काम गरिरहेको पनि दर्शकलाई जानकारी गरायौँ।
ठिक छ, हामी खुसी छौँ। हजुरहरूले हामीले सबैले मिलेर हजुरहरूको सहयोगले नै यतिको हामीले संरचना बनाएर हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सबलाई जोड्ने माध्यम, भेट हुने तपाईँ माध्यम बनाइदिनु भएको छ। उहाँहरूले सोचेको कुरा हामीले यति घडेरी किनेर पछि घर बनाएर यहाँ बसेर चाहिँ हामी बालबच्चा पढाएर कहाँ पहाडको तपाईँको कुना काप्चारादेखि बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँको हामीलाई बालबच्चा पढाउनलाई असुविधा भयो, तराईमा एउटा पनि घडेरी भएन, कम्ती पनि हामीले किस्ता महिनामा 12-15 हजार किस्ता तिरेर एउटा घडेरी किन्यौँ, वर्ष दिन 2 वर्ष 5 वर्षमा घडेरी किन्यौँ भने भोलि हाम्रो बालबच्चा आएर त्यहाँ बसेर सुकुना कलेज लगायत यहाँ निजी विद्यालयहरू सरकारी विद्यालयहरू पढ्ने वातावरण बन्छ, नजिकै हुन्छ भनेर उहाँहरूले घडेरी किन्नु भएको छ।
एकदमै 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 एकदमै
त्यसका लागि हामीले यहाँ घडेरीहरू धमाधम बनाइरहेको छौँ। हजुरहरूले आएर निगरानी गरिरहनु भएको छ। यसरी नै भिडियो खिचेर ग्राहकहरूलाई ल्याएर देखाएर अवलोकन गराएर गर्ने वातावरण सन्तुष्टि उहाँहरूलाई ग्राहकलाई सन्तुष्टि बनाइरहनु भएको छ।
हो, हो, सन्तुष्टि बनाएर
हजुरले धन्यवाद हजुरहरूलाई पनि।
हो, हस्।